यही कपडा मात्र लगाउँछस् भन्नुहुन्छ होला, छैन त अरू के गरेँ त मैले। ए ल भान त मैले चाहिँ बनाएर सकिसक।
हो कि टिका।
ल नमस्ते सबैजनालाई, गुड मर्निङ भन्न चाहन्छु। फेरि पनि म तपाईँहरूसँग उपस्थित भएको छु। के छ त सन्चै आराम हुनुहुन्छ होइन? म पनि एकदम ठिकठाक छु। के गर्नु दिनदिनै यही कपडा मात्र लगाउँछस् भन्नुहुन्छ होला, छैन त अरू के गरेँ त मैले, लगाउनु परिहाल्यो होइन। हिजो राति पानी पर्यो, म भर्खरै उठेछु है, भर्खरै उठेर मुख मात्र धुएछु, अरू केही पनि गरेको छैन। माथि भाउजूले रोटी बनाउन आउनुहोस् भन्नुभयो, त्यही भएर म चाहिँ रोटी बनाउन जाँदैछु। धेरै टाढो त होइन, यहाँनिर यही घरमा हो, हाम्रो स्कुल भइहाल्यो, जाँदैछु। हिजो पानी परेको थियो, अलिक हल्का पानी परेको थियो। नास्ता पनि खाइयो, उठ्दैसरी नास्ता खाइयो, भयो सबै। अब रोटी बनाउँछु। के रोटी भन्नु होला तपाईँहरूले? फिनी रोटी है, धेरै होइन, माइत लग्नको लागि बनाउँदै हुनुहुन्छ भाउजूले। अब चाहिँ हामी फिनी रोटी बनाउनेछौँ। अब कसरी बन्छ त फिनी रोटी हेर्नु होला तपाईँहरूले। तिहार आए जस्तो झल्को हुन्छ कि हुन्न त, हेर्नु होला भिडियो। हाम्रो सोल्टीले एकदम मैदा लगाइरहेको छ नि, अनि
मैदा लगाइदिइरहेको नि।
यति भए 7 किलो पनि पुग्छ।
पुग्छ होला, हुन्छ।
4 किलो हो।
यता चाहिँ रेडी भइसकेको छ। ल ल ल त्यस्तरी
घाम गुड्डुन सब सक्दिनँ मैले त, यिनी औँला दुख्ने।
त्यो पागल, त्यो मुवा मैदा मुछिरहेको मान्छे किन त्यस्तो चाम्रो लगाएको त नि?
मैले लगाएर आफू लगाएर रेडी गरेर राख्नु भएको थियो नि, हो त्यो पनि त्यस्तै भएको।
अब चाहिँ मैले सुरु गर्दैछु रोटी बनाउन।
सबै।
मैले चाहिँ यस्तो बनाइसकेको छु। अब यसलाई चाहिँ म चाहिँ साँटो लगाउनु पर्छ। साँटो चाहिँ हामी यसरी लगाउँछौँ है। तपाईँ चाहिँ कसरी लगाउनुहुन्छ?
जुरे जुरे यस्तो जुरे हो।
यो चाहिँ हाम्रो मैदाकै साँटो हो, यो चाहिँ मैदाकै साँटो हो, मैदाकै साँटो लगाएको छौँ। म चाहिँ फटाफट लगाउँछु यसलाई है। मैले चाहिँ लगाइसकेको छु। अब यो चाहिँ रोबलेर काट्नुपर्छ यसलाई। यता पनि सँगै दुईचोटि बनाउनु छ। अब चाहिँ मैले रोटी यता बेल्दैछन्, मैले बनाएको यो गोली।
मलाई नदेखाएको छैन।
उता चाहिँ रोटी बेलेको। अब उता कोठामा चाहिँ भान्सा कोठामा चाहिँ लहरा हाल्ने। अब यो बनाउँछु म। रोटी कस्तो भयो त, रोटी कस्तो भयो त? तेल हालेको पेला भएको त,
हो कि टिका। अँ बाहिर आइकन गाली गरेर छिटो
पेला नहाल्नु, सेतो हाल्नु
लिउनु जाने हो कि तेल नि। आउनुहोस् न यहाँ
पर्छ नि त्यो बेल्ने, पर उ गरिरहेको छु नि।
तेल लिउनु पठाएको 1 किलो लिइदिन्छु भन्नु आयो फर्किनु।
यो हालिसक्नुहोस् उ गर्नु क्या होइन।
अँ रोटी त नराम्रो भएको छ नि, पेलो भयो कि तेल हाले। हजुर
मैले चाहिँ बनाएर सकिसकेँ।
देखा मलाई
भन्ने मान्छेले बनाइरहेको छ नि रोटी रोटा। बालु त रोटा भन्छ नि बालु।
मेरो रोटी बने
कस्तो बन्यो त अब? राम्रै बन्यो जस्तो लाग्छ। यता राख्नु भएको छ। बाहिर कति बन्यो त?
कसले हाने? बालीले
अहिले चाहिँ सेता बनाएको छ नि,
बालीले हाने।
अझै राम्रो बनाएको छ, झन् सेता। फिनी रोटा, फिनी रोटा। यता नि त
मैले के छोटे दाँत देखाइदिने।
थतै जाँदाखेरि पनि यो तपाईँले सोच्नु होला यो फिनी रोटी के को लागि हो होइन भनेर सोध्नु होला। यो भिडियो चाहिँ भोलि आउँछ है, पार्ट 2 हेर्नु तपाईँले भोलि। यो भिडियो के को लागि हो, कहाँ हो भनेर भोलि म पनि जाँदैछु अनि हाम्रो भाउजू पनि जाँदै हुनुहुन्छ यो रोटी लगेर के को लागि रहेछ भनेर। यो भिडियो भोलि हेर्नु ल, म भोलि तपाईँले सबै कुरा देखाउनेछु त्यहीँ गएर प्रत्यक्ष रूपमा है त। सबैजनालाई भिडियो मन पऱ्यो एक फलो गर्न नभुल्नु होला, एक लाइक गर्नु होला है त सबैजनाले। बाई। यो छोरीले पानी खेलेर आएको।